भन्नुहोस्, हरेक कुरा टलेर जान्छ। एकले अर्का हेरेर भन्नुहोस्, हरेक कुरा टलेर जान्छ, पुरानो भएर जान्छ, खिएर जान्छ, खिया लागेर जान्छ, तर परमेश्वरको वचन खिया लाग्दैन। आमेन। आजको वचन छ, wilderness is not a punishment but development. यो अङ्ग्रेजीमा चाहिँ मिठो सुनिन्छ, यसको मतलब नेपालीमा सुनिँदैन भन्ने कुरा होइन। नेपालीमा यहाँ टाइटल दिएको छ, मरुभूमि दण्ड होइन, सजाय होइन, यो त विकास हो। हामीले भर्खरै भिडियो हेऱ्यौँ, how God was faithful on them. परमेश्वर कसरी उनीहरूको लागि विश्वासयोग्य हुनुभयो, राइट? अब्राहमलाई परमेश्वरले थकित हुँदा, विचलित हुँदा, आफ्नो श्रीमती बुढी हुँदा, जीवनबाट केही पनि आशा नहुँदाखेरि अब्राहमलाई परमेश्वरले, अब्राहम, ए अब्राहम, तैँले किन हिम्मत हारेको, तँ किन थाकेको, तँ किन निराश हुन्छेस्? परमेश्वरले अब्राहमलाई भन्नुभयो। परमेश्वरले अब्राहमलाई उत्पत्तिको पुस्तक 12 अध्यायमा बोलाउनु हुँदाखेरि, तँलाई आशीर्वाद दिनेलाई म आशीर्वाद दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँ आशिषको मूल हुनेछस्, तँद्वारा नै सारा पृथ्वीका मानिसहरूले आशिष पाउनेछस् भनेर प्रतिज्ञा दिनुभएको। जुन देश म तँलाई देखाउँछु त्यो देशमा जा भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। जुन देश भनेको कुन देश, कुन देश? अब्राहम विश्वासबाट निस्केर आए अनि अब्राहमलाई परमेश्वरले बोल्नु भएको 23-24 वर्षसम्म पनि अब्राहमको कुनै सन्तान भएन। यात्रा थियो, यात्रामा विभिन्न प्रकारको अनुभव थियो, परमेश्वरको प्रतिज्ञा थियो, तर प्रतिज्ञा पुरा भएको थिएन। हामी हरेकजनासँग परमेश्वरको प्रतिज्ञा छ, कतिजना विश्वास गर्नुहुन्छ? आमेन। तर हाम्रो भित्रदेखिको लोभ चाहिँ के हुन्छ भनेदेखि मेरो समयमा नै त्यो पुरा हुनु आवश्यक छ, मेरो समयमा नै त्यो पुरा हुनुपर्छ। हामीहरूको हृदयमा त्यो हुन्छ। अब्राहमको मनमा पनि एक्ज्याक्टली त्यही भयो। परमेश्वरले दिन्छु भन्नुभएको होइन र खोइ त दिनुभएको। बिर्सिसकेको अवस्थामा तपाईँले उत्पत्ति 15 अध्यायमा हेर्नुभयो भने थाहा चाल पाउनुहुन्छ, त्यहाँ लेखिएको छ, तैँले अब्राहम नबिर्सनु, तेरो त्यो सबकन्सियस माइन्डबाट त्यो चित्र नमेटाउनु। सायद कहिलेकाहीँ हामीहरूको चित्र मेटिन्छ हाम्रो मनबाट। चित्र मेटिएपछि विचित्र हुन्छ जीवन। धेरैवटा चित्रहरू मेटिएको पाउँछु मैले है। Once I was worship leader, अहिले कहाँ छेस्? म कुनै समयमा वर्सिप लिडर थिएँ, अनि अहिले नाउ म पहिला चर्चको लिडर थिएँ, अहिले हिजोको विश्वासले, हिजोको फ्रेस एनोइन्टिङले आज काम गर्दैन। आजको लागि आज विश्वास चाहिन्छ मेरो प्रिय, आज एनोइन्टिङ चाहिन्छ। हिजोको अनुभवले हामी जिउन सक्दैनौँ, आज अनुभव चाहिन्छ। आमेन। आज अनुभव चाहिन्छ। उसको अब्राहमको जीवनबाट पिक्चर हटिसकेको थियो। त्यही भएर परमेश्वरले के भन्नुहुन्छ, आकाशतिर हेर, तैँले के देखिस्? अब्राहमले भने मैले चराचुरुङ्गी देखेँ। आमेन। नो, मैले ताराहरू देखेँ। तारा देखेँ। हो, तैँले तारा जस्तै देखेको छस्, यी तारा सरी म तँलाई सन्तान दिनेछु। तैँले तल हेर के देख्दैछस्? हात्तीहरू देख्दैछु। आमेन। के बलुवा देख्दैछु। हो, यस्तै नै सन्तान तेरो हुनेछ, तर पुरा भएको छैन। परमेश्वरको प्रतिज्ञा छ तर हातमा आइसकेको छैन। परमेश्वरको प्रतिज्ञा छ तर अगाडि छैन। परमेश्वरको प्रतिज्ञा छ, छुन सक्ने, छाम्न सक्ने, देख्न सक्ने त्यो एउटा अवस्थामा छैन। अनि हामीलाई के लाग्छ? शङ्का लाग्छ। खोइ त परमेश्वर ढाँट्नुहुन्छ जस्तो लाग्छ, परमेश्वरले मलाई बिर्सिनु भयो जस्तो लाग्छ, परमेश्वरले मलाई देख्नुहुन्न जस्तो लाग्छ, परमेश्वरले मलाई पक्षपात गर्नुभयो जस्तो लाग्छ। सो मेनी क्वेसन्स हाम्रो मगजमा आउन थाल्छ। अनि त्यतिखेर परमेश्वरले के भन्नुहुन्छ? हेर, जस्तो तारा छ म त्यस्तै तँलाई दिनेछु। हेर, परमेश्वरले जहिले पनि हेर, सुन, विश्वास गर भन्नुहुन्छ। आमेन। फेरि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तेरो सन्तानलाई बढाउनेछु अनि तिनीहरूलाई कनान देशमा लानेछु, दुध र मह बग्ने देश म दिनेछु। दिनदिनै कोर्रा खानु पर्थ्यो, दिनदिनै चोट खानु पर्थ्यो, दिनदिनै मेहनत गर्नु पर्थ्यो, दिनदिनै परिश्रम गर्नु पर्थ्यो। छोराछोरीहरूले सुख पाएका थिएनन्, कोही पनि व्यक्तिहरूले सुख पाएको थिएनन् मेरो प्रियहरू। उनीहरूसँग प्रतिज्ञा थियो। अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। 430 वर्षपछि प्रस्थानको पुस्तक 3 अध्यायमा हामी पाउँछौँ, फारोको अत्याचार मस्त बढेको कारणले उनीहरूले क्रन्दनसहित परमेश्वरसँग प्रार्थना गरे र बाइबलले भन्दछ परमप्रभु परमेश्वरले उनीहरूको सुस्केरालाई सुन्नुभयो। आमेन, आमेन। सुस्केरालाई सुन्नुभयो। तपाईँलाई थाहा छ, प्रतिज्ञा गरेको 25 वर्षपछि अब्राहमले इसहाक पायो। प्रतिज्ञा गरेको 430 वर्षपछि इजरायलीहरू मिश्र देशबाट छुट्यो। अभिषेक भएको कैयौँ लामो समयपछि दाउद राजा भयो। जोसेफको जीवनमा पनि प्रतिज्ञाको भोलिपल्ट नै प्रधानमन्त्रीको पोजिसन आएन। 17 वर्ष मेहनत गर्नु पर्यो। मेरो प्रियहरू, परमेश्वरको प्रतिज्ञा छ, एक हामीसँग विल्डरनेस पनि छ। परमेश्वरको प्रतिज्ञा छ तापनि हामीसँग उजाड स्थान छ। हामी उजाड स्थानको बाटो भएर जानु आवश्यक छ। परमेश्वरले भन्नुहुन्छ, हेर, मैले अब्राहमसँग प्रतिज्ञा गरेको कुरो 430 वर्षपछि सम्झेर उनीहरूको सुस्केरा सुनेर मिश्र देशको दासत्वबाट निकाल्न सके भनेदेखि आज तिमीहरूको बन्धनबाट पनि म निकाल्न सक्छु, तिमीहरूलाई पनि म छुटाउन सक्छु। आमेन। परमप्रभु ढाँट्नुहुन्न, परमप्रभु बिर्सनुहुन्न। म कहिलेकाहीँ बिर्सन्छु, मेरो भाइहरूलाई मैले के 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 भनिरहेको हुन्छु, अनि त्यसपछि गएर उनीहरूले सम्झाउँछ, तपाईँले यस्तो भन्नुभएको थियो नि, म मान्छे हो, कमजोरी, तर परमेश्वर रोहित जस्तो बिर्सनुहुन्न, उहाँ जहिले सम्झिनुहुन्छ। आमेन। हाम्रो परमप्रभु परमेश्वर कहिले बिर्सनुहुन्न। एकले अर्कालाई भन्नुहोस्, कहिले बिर्सनुहुन्न। हालेलुया। तपाईँले सोच्नुहुन्छ होला, मैले प्रभु येशूलाई विश्वास गरेँ, मैले काम नगरे पनि घरमा चामल आइहाल्छ। नो। तपाईँले सोच्नुहुन्छ होला, मैले प्रभुलाई विश्वास गरेँ, म क्रिस्चियन अफिस हो, 10 बजे अफिस लाग्छ, 1 बजे गए पनि भइहाल्छ नि। क्रिस्चियन हुँदैमा 10 बजे आउने अफिसमा 12 बजे आएर हुँदैन। क्रिस्चियन हुँदैमा प्रार्थना गरेर चामल आउँदैन। हामी त झन् धेरै मेहनती हुनुपर्छ अनि त्यो मेहनतमा प्रभुले आशिष दिनुहुन्छ। आमेन। यो चाहिँ परमेश्वरको आशिषको कुरा हो मेरो प्रिय। यहाँनिर हामी देख्न सक्छौँ धेरैजना मानिसहरू आज विल्डरनेस भन्ने शब्द मन पराउँदैनन्। विल्डरनेस भनेको चाहिँ उजाड स्थान हो। उजाड स्थानमा के हुन्छ भन्नुहोस् त? उजाड स्थानमा के हुन्छ? उजाड हुन्छ। त्यस कारणले स्थान भनेको उजाड स्थान। त्यहाँ स्याउको रुख हुँदैन, नास्पातीको रुख हुँदैन, त्यहाँ धान हुँदैन, इनार हुँदैन, पानी हुँदैन। पानी नभएपछि कहाँबाट इनार हुन्छ? धारा हुँदैन, केही हुँदैन मेरो प्रियहरू। अर्को कुरा डिरेक्सन पनि हुँदैन, निर्देश मार्ग निर्देशकहरू पनि हुँदैन, मार्ग निर्देशन पनि हुँदैन। उनीहरू मिश्र देशबाट निस्क्यो, अरनिको हाइवे उनीहरूले भेटेन, सिन्धुलीगढीको बाटो उनीहरूले भेटेन, सूर्यविनायकको बस स्टेसन उनीहरूले भेटेन। मिश्र देशको दासत्वबाट निस्क्यो अनि उनीहरूले के देख्दैछ भन्नुहोस् न, अगाडिपट्टि ठुलो फराकिलो गहिरो समुद्र देख्दैछन्, पछाडिपट्टि चाहिँ फारोको रथहरू देख्दैछन्। अघि हामीले देख्यौँ नि। अनि उनीहरूले के गर्यो भन्नुहोस् त, बरु हामी मिश्रमा नै मर्न पाएको भए हुन्थ्यो, त्यहाँ बरु शान्तिसँग मर्न पाइन्थ्यो, तर यस ठाउँमा हामी मर्नुपर्ने भनेर कम्प्लेन गर्दै थियो। अनि मोसाले माथितिर हात उठाएर भन्दै थियो। प्रस्थानको पुस्तक 14:13 छ, 14:13 र 14 छ, स्थिर र धैर्य भएर तिमीहरूले परमप्रभुको प्रतीक्षा आज गर्यौ भनेदेखि तिमीहरूले उहाँको कामलाई आज देख्नेछौ। आमेन। त्यसपछि लाल समुद्र दुई फाक भयो, उनीहरू लाल समुद्रको बिचबाट भएर उनीहरू आए र जुन लाल समुद्रले उनीहरूलाई छुनु सकेन त्यही लाल समुद्रले पछि बन्द भएर सारा मिश्रीको रथहरू घोडचडीहरूलाई एकै सेकेन्डमा निलेको छ। कहिल्यै पनि यो कुरा नसोच्नुहोस् कसले तपाईँलाई पछाडिबाट खेद्दैछ, जहिले पनि यो कुरा सोच्नुहोस् कसले तपाईँलाई अगाडिबाट बोलाउँदैछ। आमेन। धेरैपल्ट यात्राहरूमा हामी विल्डरनेसको बाटोबाट भएर जान्छौँ अनि गन गन पछाडिको कुराहरू, दायाँको कुराहरू, बायाँको कुराहरू विचार गर्छौँ, तर अगाडिको कुराहरूलाई बिर्सिन्छौँ। अनि बाइबलले के भन्दछ? माथिको कुरालाई खोजी गर। आमेन। हरेकजनाको जीवनमा विल्डरनेस आउँछ। विल्डरनेसमा, मरुभूमिमा परमेश्वरले मार्नको लागि ल्याउनुहुन्न, मरुभूमिमा परमेश्वरले सिकाउनको लागि ल्याउनुहुन्छ। मरुभूमिमा हुँदाखेरि जहिले पनि हामीलाई प्रश्न आउँछ। मरुभूमिको बाटोबाट भएर प्रभुले जहिले पनि लानुहुन्छ। तपाईँ सोच्नुहुन्छ होला मलाई मात्रै यस्तो प्रब्लम हो, नो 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 नो, मलाई मात्रै यस्तो अवस्था आएको, नो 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 no. तपाईँले सोच्नुहुन्छ मेरो जीवनमा यस्तो भएको छ, नो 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 नो। प्रभु येशूले पनि त्यही अवस्थाबाट भएर जानुभयो। उहाँले कोर्राको चोट लिनुभयो ताकि तपाईँहरूमा निको हुन सकौँ। उहाँले काँडाको मुकुट लिनुभयो, एक्सेप्ट गर्नुभयो ताकि तपाईँको र मेरो विचारमा हामी नयाँ हुन सकौँ। आमेन। बाइबलले भन्छ हिब्रूको पुस्तक 5:7 पदले, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा, भन्नुहोस् एकले अर्कालाई हेरेर, शारीरिक जीवनमा हुनुहुँदा, उहाँ आत्मामा हुनुहुँदा भनेको छैन यहाँ। प्रभु येशूलाई त के गाह्रो, उहाँ आत्मामा हुनुहुन्थ्यो। नो, यहाँ बाइबलले भन्छ उहाँ शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई, भन्नुहोस् मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ आफैले पनि क्रन्दनपूर्ण प्रार्थना गर्नुभएको छ, भक्तिपूर्ण प्रार्थना गर्नुभएको छ, अनि त्यो प्रार्थना चाहिँ सुनिएको छ। बाइबलले भन्दछ यस ठाउँमा गरिएको प्रार्थना ध्यानसँग सुन्नलाई मेरो कान र हेर्नलाई मेरो आँखा सधैँ खुल्ला रहनेछन्। मेरो प्रियहरू, जीवनमा कहिल्यै पनि ग्लोरियस फर्म मात्रै आउँदैन, वाह वाह मात्रै आउँदैन, जहिले पनि थम्स अप मात्रै आउँदैन जीवनमा। Rejection, frustration, a kind of depression, अनि लोनलिनेस, अनि एक्लोपन, अनि त्यसपछि अभाव, घटी, कमी, कमजोरी, धोका, वेदनाहरू आउँछ। अनि त्यतिखेर तपाईँको र मेरो मनमा के प्रश्न आउँछ? परमेश्वरले मलाई मार्दै हुनुहुन्छ कि परमेश्वरले मलाई यो परिस्थितिबाट केही कुरा सिकाउँदै हुनुहुन्छ? कुन कुरो तपाईँको र मेरो जीवनमा आउँछ? धेरैजना मान्छेहरूले यो भनेको पाउँछु है म, प्रभु येशूलाई विश्वास गरिसकेपछि त सुख नै सुख हुँदैन। हामीले यो कुरालाई स्किप गर्नु हुँदैन, विल्डरनेसलाई स्किप गर्नु हुँदैन, उजाड स्थानलाई स्किप गर्नु हुँदैन। प्रभुलाई विश्वास गरे पनि कष्ट आउँछ, प्रभुलाई विश्वास गरे पनि चोट आउँछ, प्रभुलाई विश्वास गरे पनि उजाड स्थान आउँछ। तर प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि त्यो कष्ट र चोटमा तपाईँ र म एक्लै हुन्छौँ। अनि प्रभुलाई विश्वास गरेपछि चाहिँ तपाईँ र म एक्लै हुँदैनौँ। त्यहाँ परमेश्वरको शक्ति, सामर्थ्य, उहाँको उपस्थिति, इम्मानुएल गड हामीसँग हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। बाइबलले भन्दछ उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैको निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। उहाँले कष्ट सहनुभयो, उहाँले प्रार्थना गर्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँ सिद्ध तुल्याइनुभयो। हामी धेरैपल्ट सिद्ध तुल्याइन चाहन्छौँ, कष्टलाई स्किप गर्छौँ, प्रार्थनालाई स्किप गर्छौँ। कष्टलाई र प्रार्थनालाई स्किप गरेर हामी सिद्ध तुलिँदैनौँ। हामी कष्ट र प्रार्थनाको बाटोबाट भएर जानु आवश्यक छ धेरैपल्ट। परमेश्वरले तपाईँलाई र मलाई सिकाउनको लागि यो सबै कुरा दिनुहुन्छ। आमेन। Why the wilderness? किन त उसो भए मरुभूमि? दुईटा कारण। एउटा परमेश्वरको उपस्थिति थाहा पाउनको लागि, अर्को परमेश्वरको उद्देश्य थाहा पाउनको लागि। Presence of God and purpose of God. परमेश्वरको उपस्थिति थाहा पाउनको लागि अनि नि परमेश्वरको उद्देश्य थाहा पाउनको लागि। अब कतिजनालाई यस्तो लाग्छ होला, के मतलब, छु मतलब का। If you want grow, यदि तपाईँ बढ्न चाहनुहुन्छ भनेदेखि जहिले पनि कष्ट र पीडा आउँदाखेरि हामीले सेन्सिटिभ भएर प्रभुले मलाई के कुरो सिकाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा सिक्नु आवश्यक छ। आमेन। कम्प्लेनर होइन, भन्नुहोस् एकले अर्कालाई हेरेर, कम्प्लेनर होइन। आमेन। कम्प्लेन गर्ने धेरैवटा कारण छ जीवनमा। म किन डल्ले, म किन काली, म किन गरिब, म किन सानो जातको, म किन नपढेको, म किन मोटी मोटे। धेरै complain, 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 complain. विश्वासीको आधीभन्दा बढी जीवन नै कम्प्लेनबाट गएको छ। किन बत्ती यहाँ राखेको, किन यो बनाएको, यो माइक किन चाहिन्छ, चल्दै नचलाउने माइक किन यहाँ राखेको। Complain, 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 complain. बिहानदेखि बेलुकासम्म complain, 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 complain. कतिजनालाई कम्प्लेन मनपर्छ? मन पराउनेहरूले भन्नुहोस्, मलाई मनपर्छ। हामी कसैलाई पनि कम्प्लेन मन पर्दैन। उजाड स्थानमा हामीले हाम्रो विश्वास गुमाउन सक्छौँ। उजाड स्थानमा हामीले हाम्रो आशा गुमाउन सक्छौँ। रिस्क जोन हो उजाड स्थान। परमेश्वरले उजाड स्थानबाट भएर लानुहुन्छ टेस्टको लागि, ट्रायल्सको लागि। हरेकको जीवनमा उजाड स्थान छ। शैतानले तपाईँलाई यहाँको ढक्कन नखोलोस् भनेर यहाँको ढक्कन खोल्छ। जब यहाँको ढक्कन खोल्छ नि, जिन्दगी जस्ताको त्यस्तै हुँदैन। जिन्दगी कहाँ पुग्छ पुग्छ। एउटै कोखमा दुईजना बच्चा सँगै जन्मिन्छन्, एउटाको ढक्कन खुल्छ, एउटा कहाँ पुग्छ, एउटाको खुल्दैन, ऊ त्यहीँको त्यहीँ रहन्छ।
अनि शैतानलाई थाहा छ यसको ढक्कन खुल्यो भने यो मेरो विरुद्धमा खडा हुन सक्छ, यसले जयवन्त जीवन जिउन सक्छ, यसको आशा बलियो हुन्छ, यसको विश्वास बलियो हुन्छ। शैतानलाई थाहा छ। त्यही भएर उसले के गर्छ, ढक्कन बन्द गरिदिन्छ। अनि घरमा गएर पवित्र आत्माले आज चर्चबाट के सिक्यौ भने, खोइ त्यही बेला चाहिँ निन्द्रा लाग्यो हौ मलाई, आमामा बेथै यहीँ थियो, बेथै यहीँ थियो, बेथै मुख्य व्यथा नै यही थियो। लरक्क खोल्न सक्छु, ढपक्क ढाकिहाल्थ्यो। विल्डरनेसको सुन्दरता, विल्डरनेसको सुसमाचार, मरुभूमिको सुसमाचार के हो थाहा छ? मरुभूमिको सुसमाचार चाहिँ परमेश्वरको प्लान बुझ्ने ठाउँ हो। अनि मरुभूमिको सुसमाचार परमेश्वरको पर्पोज बुझ्ने, उद्देश्य बुझ्ने ठाउँ हो। अनि परमेश्वरको उपस्थिति बुझ्ने ठाउँ हो, परमेश्वरको शक्ति बुझ्ने ठाउँ हो। हालेलुया। मरुभूमिबाट हामी भएर गइराख्दाखेरि हामीले जहिले पनि यो कुरालाई बुझ्नुपर्छ। मेरो प्रियहरू, शैतानले जहिले पनि के भन्छ, यो उजाड स्थानबाट निस्किएर जाने बाटो छैन, मर भन्छ। यो ठाउँबाट निस्केर जाने उपाय छैन, मर भन्छ। शैतानले जहिले पनि तपाईँलाई दुःखको लेभलमा लान्छ, उजाड स्थानको बाटोबाट भएर जानुपर्छ, अनि मर न मर, कम्प्लेन गरेको भने मर, 5 रुपियाँको डोरी किन झुन्डी, कति सजिलो। शैतानले जहिले पनि मृत्युमा लान्छ। तर यर्मियाको पुस्तक 31:2 भन्छ, उजाड स्थानमा परमप्रभुको सम्झना गर, उहाँको अनुग्रहलाई सम्झना गर। आमेन। म जीवनमा पहिला सोच्थेँ, म मेरो श्रीमती मिलेर अब फेरि हाम्रो बुवालाई हामी घरमा ल्याउने प्रयास गर्दैछौँ। बुवालाई आमा, अहिले कान्छी आमाले, त्यस पछाडि गएर चाहिँ छोराले त्याग्यो, छोड्यो। सबै जहाँ माथि उहाँले भर परेको थियो सबैले उहाँलाई छोडेर गयो। जुन छोरालाई, छोरीलाई, श्रीमतीलाई उहाँले त्यागेर गयो, छोडेर गयो। मेरो मनमा धेरै प्रश्न आयो, why Lord, किन मैले एक्सेप्ट गर्ने, किन एक्सेप्ट गर्ने? 7 वर्षको उमेरमा छोडेर जाने बुवालाई किन एक्सेप्ट गर्ने? तब पवित्र आत्माले भन्नुभयो, you have to accept him as I accept you. जसरी मैले तँलाई कमजोर हुँदाखेरि एक्सेप्ट गरेँ, त्यसरी नै तैँले पनि आफ्नो बुवालाई कमजोर हुँदाखेरि एक्सेप्ट गर। मेरो भावना बोल्छ मेरो प्रिय, सजिलो कुरो होइन। I'm pastor. 7 वर्षको उमेरमा छोडेर जाने, आफ्नो श्रीमतीलाई लत्याएर जाने, कपाल समातेर घिसार्दै घिसार्दै लात्तीले हानेर रातभरि रुवाएको मैले मेरो आमालाई देखेको छु, यही आँखाले, कलिलो आँखाले। अनि मेरो त्यो दिमागमा आउँछ, यस्तो बुवालाई किन एक्सेप्ट गर्ने? तर प्रभु येशूले भन्नुहुन्छ, त कमजोर हुँदा, त दुर्बल हुँदा जसरी मैले तँलाई एक्सेप्ट गरेँ, जसरी मैले तँलाई स्वीकार गरेँ, त्यसरी नै तैँले पनि तेरो बुवालाई एक्सेप्ट गर। अब मसँग दुईटा कुरा हुन्छ, कि त मैले बुवालाई एक्सेप्ट गर्नु पर्यो, कि त मैले परमेश्वरको आज्ञालाई इन्कार गर्न पर्यो। परमेश्वरको आज्ञा इन्कार गर्न सक्दिनँ, किनकि म कमजोर र विल्डरनेसमा हुँदाखेरि उहाँको असीम अनुग्रह मैले अनुभव गरेको छु। So I have to be faithful. उहाँको त्यो असीम अनुग्रह मैले मेरो उजाड स्थानमा मैले एक्सेप्ट गरेको छु। उजाड स्थानमा हिँड्दाखेरि आफ्नो अगाडि पछाडि दया माया कोही नहुँदाखेरि परमप्रभु परमेश्वरले मलाई हात हातै थाम्नु भएको अनुभव छ मसँग। प्रभुले भन्नुभयो, जसरी मैले तँलाई एक्सेप्ट गरेँ त्यसरी कमजोरहरूलाई एक्सेप्ट गर। कहिलेकाहीँ मलाई मन लाग्छ, प्रभु त्यो मान्छेलाई त म क्षमा दिनु सक्दिनँ, त्यो मान्छेले मेरो यस्तो विरोधमा गएको छ। अनि प्रभुले मलाई भन्नुभयो, तँ पनि त मेरो विरोधमा गएको थिइस्, मैले तँलाई क्षमा दिएँ। तँ पनि मेरो स्टाइलको थिइनस्, मैले तँलाई क्षमा दिएँ। प्रभु त्यस्तो भन्नुहुन्छ। अनि त्यतिखेर हामीसँग दुईटा मन आउँछ, एउटा मन चाहिँ आफ्नो, एउटा मन चाहिँ परमप्रभु परमेश्वरको। We have to honor our parents. We have to honor our family. Ma'am, तपाईँको अगाडि म नम्र भएर भन्दैछु, सजिलो कुरो होइन मेरो प्रिय, गाह्रो छ, तर परमप्रभु परमेश्वरले शक्ति दिनुहुन्छ। अनि लास्ट टाइम हामीले वचन सुन्यौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। आमेन। कसको शक्तिमा? परमप्रभु परमेश्वरको शक्तिमा। हामी सबै I can do anything. कसको शक्तिमा? परमप्रभु परमेश्वरको शक्तिमा। हामी अरूलाई क्षमा दिन सक्छौँ परमप्रभुको शक्तिमा। हामी विल्डरनेसमा, मरुभूमिमा हिँड्न सक्छौँ परमप्रभुको शक्तिमा। खल्तीमा हात हालेर बाहिर निकाल्दाखेरि केही नभए पनि हामी खुसी साथ हिँड्न सक्छौँ परमप्रभुको शक्तिमा। हामी सेवा गर्न सक्छौँ परमप्रभुको शक्तिमा नै हामी नयाँ जीवन जिउन सक्छौँ। आमेन। हालेलुया। उजाड स्थानमा, thank you. उजाड स्थानमा जहिले पनि दुईटा कुरा हुन्छ, एउटा गनगन, कम्प्लेन, अर्को चाहिँ परमेश्वरको अनुग्रह थाहा पाउने राम्रो स्कुल, राम्रो ट्युसन सेन्टर, राम्रो कलेज। मैले मेरो जीवनमा नि सुखको लेभलमा भन्दा दुःखको लेभलमा परमेश्वरलाई झन् मजाले चिनेको छु। भरपुरीले भरिएको समयमा भन्दा केही नभएको समयमा परमेश्वरलाई कस्तो मजाले चिनेको छु। परमेश्वरले उहाँको अनुग्रहलाई अनुभव गरोस् भनेर त्यो अवस्थाबाट भएर लानुहुन्छ, तर सधैँ त्यो अवस्थामा राख्नु हुँदैन। उजाड स्थान चाहिँ परमेश्वरको डेस्टिनेसन होइन। उजाड स्थान चाहिँ परमेश्वरले हामीलाई प्रिपेयर गर्ने माध्यम हो। डेस्टिनेसन चाहिँ कनान देश हो। Amen. Our destination is Canaan. तर उजाड स्थान बिना कनान देश पुग्नु सक्दैन। बाटो भएर जानुपर्छ, त्यही बाटो भएर जानुपर्छ। त्यो बाटो बिना हामी जानु सक्दैनौँ, अर्को बाटोबाट भएर हामी जानु सक्दैनौँ मेरो प्रियहरू। त्यही बाटो भएर जानुपर्छ, हामी त्यहाँबाट नै जानुपर्छ। परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ। बाइबलले भन्छ व्यवस्था 29:3 पदले, ठुला ठुला कष्टहरू, आश्चर्य चिन्हहरू र ती महान र अचम्मका कामहरू आफ्नो आँखाले देख्यौ, तर आजसम्म परमप्रभुले तिमीहरूलाई बुझ्ने मन र देख्ने आँखा र सुन्ने कान दिनुभएको छैन। रिमेम्बर, एकछिन सम्झना गर्नुहोस्, परमेश्वरले कुन खाल्टोबाट भएर तपाईँलाई ल्याउनु भयो, के को निमित्त? खालि सुतेर बस्ने, खालि राम्रो जागिर खाने, खालि म म म भनेर जिउने? वाइ? किन? उहाँको उद्देश्य पुरा गर्नको लागि परमेश्वरले त्यो महान आश्चर्य काम हाम्रो जीवनमा गर्नुभयो। परमेश्वरले तपाईँलाई राम्रो रूप दिँदै हुनुहुन्छ भनेदेखि फ्यासन गर्नको लागि होइन, धेरैजनालाई एट्र्याक्ट गर्नको लागि होइन, तपाईँको जीवनद्वारा धेरैजनालाई गस्पल गर्नको लागि हो मेरो प्रिय। तपाईँलाई परमेश्वरले केही उपहार दिनुभएको छ अरू मान्छेलाई इन्करेज गर्ने हो भनेदेखि त्यो इन्करेजको वरदानले अरू मान्छेलाई गस्पल गर्नको लागि हो। तपाईँलाई परमेश्वरले गुड असल हेल्थ दिनुभएको छ भनेदेखि सृष्टिकर्ता परमेश्वरलाई सम्झनको लागि हो। आमेन। बाइबलले भन्छ, मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा, डोर्याउने कसरी हो भन्नुहोस् त? आफै हिँड्नु सक्दैन अनि डोर्याउने हो।
उजाड स्थानमा हिँड्नेहरूले बाटो देख्नु सक्दैनन्। यताबाट जाने कि उताबाट बाटो हुँदैन उजाड स्थानमा। परमप्रभु परमेश्वरले दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला बनेर उनीहरूलाई डोर्याउनु भयो। आज तपाईँ र मलाई परमप्रभु परमेश्वरले डोर्याउँदै हुनुहुन्छ। तपाईँ सोच्नुभयो होला म आफै यहाँसम्म पुगेँ। नो, परमेश्वरले यहाँसम्म ल्याउनु भयो। आज मानिसहरूले मुखबाट कुरो निकाल्दैछ, खालि मैले यो गरेको। नो, मैले गरेको होइन, परमप्रभु परमेश्वरले मलाई साथ दिनुभएको, उहाँले हात दिनुभएको। आमेन। कतिजनाले भन्छ मैले जन्माएको। नो, परमप्रभुले दिनुभएको उपहार हो पेटको बच्चा। जन्म, मृत्यु र विवाह परमप्रभुको हातको कुरा हो। प्लानले जन्मिँदैन मेरो प्रियहरू, त्यो त गिफ्ट फ्रम गड, परमेश्वरको उपहार हो। मैले जन्माएँ, मैले हुर्काएँ भन्नु हुँदैन। परमप्रभुले नै मलाई उपहार दिनुभयो, परमप्रभुले नै बढाउनु भयो, परमप्रभुले नै यो बिजनेस दिनुभयो, परमप्रभुले नै सफलता दिनुभयो, परमप्रभुले नै बचाइराख्नु भएको छ, परमप्रभुले नै मलाई डोर्याइराख्नु भएको छ। He is my God, He is my Father, all credit goes to Him alone. मेरो जीवनमा केही पनि छैन, सबै कुरा जे छ, जे हुन आउनेछ ती सबै परमप्रभु परमेश्वरको। I am nothing. यसलाई भन्छ साँचो आराधना। Amen. True worship, true worship सृष्टिकर्ता परमेश्वरलाई हेर्नु हो। ट्रु वर्सिप राम्रो बजाउनु होइन। ट्रु वर्सिप गिटार बजाउनु होइन। True worship is always looking for His purpose in our life. मेरो प्रियहरू, आजदेखि उसो हाम्रो जीवनको डरलाग्दा डरलाग्दा उजाड स्थानमा पनि हामी धन्यवादी हुन सिकौँ। याकुबको पुस्तक 1 अध्यायमा लेखिएको छ, आपत र विपत।
मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा।
मेरा भाइ र बहिनीहरू, तिमीहरूमाथि विभिन्न किसिमको आपत र विपत आइपर्दा पुरा चिच्याएर ग्वाँ ग्वाँ रोएर टोलै थर्किने गरिकन विश्वासीको फोन नम्बर 1 1मा फोन डायल गरेर घर घरमा गएर दिनभरि कम्प्लेन गर भनेर लेखेको छ। आमेन। के लेखेको छ? तिमीहरूलाई आपत र विपद आइपर्दाखेरि त्यसलाई पुरा आनन्दको कुरो सम्झ भनेर लेखेको छ। आमेन। हो, यही चाहिँ गाह्रो हो नि त हामीलाई। भुँडी दुखोस् त 10 जनालाई फोन गरिहाल्छ, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरलाई भन्नुहोस् त, परमेश्वरले अझै दुखोस् भन्नुहुन्न, तुरुन्तै चङ्गाइ गर्नुहुन्छ। आमेन। राइट कुरा रङ प्लेसमा खोजेपछि कहिल्यै पाइँदैन। राइट कुरा राइट प्लेसमा खोज्नुपर्छ। Our right place is God's presence, परमेश्वरको उपस्थिति। आमेन। तिमीहरूमा विभिन्न किसिमको आपत आइपर्दाखेरि त्यसलाई पुरा आनन्दको कुरा सम्झ अरे। ओ 90% पुरा हुँदैन, 99.9% पुरा हुँदैन, पुरा हुनलाई 100% नै हुनुपर्छ। 100% प्रभुले केही कुरा गर्दै हुनुहुन्छ। आमेन। परमप्रभुले केही कुरो गर्दै हुनुहुन्छ। यो विश्वास नभइकन मान्छे आनन्दित हुन सक्दैन। मेरो प्रियहरू, तपाईँको आँखाको अगाडि तपाईँले छुट्टै कुरा देख्दै हुनुहुन्छ होला, कानले छुट्टै कुरा सुन्दैछ होला, मनले छुट्टै कुरा विचार गर्दैछ होला, तर परमप्रभु परमेश्वरको उपस्थितिलाई अनुभव गर्नुहोस्। त्यसले एउटा नेक्स्ट लेभलमा तपाईँलाई लगेर नै छाड्छ। हालेलुया। बाइबलले भन्छ 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा तिमीहरूका शरीरका लुगा पुराना भएनन्। कस्तो ब्रान्ड होला त्यो, पुरानो भएन रे। वाउ। परमेश्वरको उपस्थितिमा सम्बन्ध पुरानो हुँदैन।
लुगा पुरानो हुँदैन, जोस पुरानो हुँदैन, सधैँ नयाँ हुन्छ, ताजा हुन्छ, फ्रेस हुन्छ। आमेन। विश्वास गर्नेहरूले भन्नुहोस् न हालेलुया। परमेश्वरले जब डोर्याउनुहुन्छ नि मेरो प्रिय, केही चिज फाल्नु पर्दैन, केही चिज वेस्ट हुँदैन, फिटिङ हुन्छ रे। कस्तो डिजाइन होला परमेश्वरको। लुगा फाटेन, पुरानो भएन। 40 वर्षसम्म सेम क्लोथ सेम स्यान्डल, तर पुरानो भएन, फाटेन। Amen? Amen? Jesus brand. Yes, hallelujah, hallelujah. तिमीहरूका खुट्टाका जुत्ता पनि पुराना भएनन्। तिमीहरूले रोटी खाएनौ र दाखमध्ये वा अरू मध्ये पनि खाएनौ। म परमप्रभु नै तिमीहरूका परमेश्वर हुँ भनी तिमीहरूले बुझ्न सक भनेर मैले यसो गरेँ। आमेन, हालेलुया। परमप्रभु परमेश्वरले उजाड स्थानमा मन्न जुटाउनु भयो। परमप्रभु परमेश्वरले उजाड स्थानमा लुगा जुटाउनु भयो। परमप्रभुले उजाड स्थानमा जुत्ता जुटाउनु भयो। परमप्रभु परमेश्वरले उजाड स्थानमा आशा जुटाउनु भयो। परमप्रभुले उजाड स्थानमा सामर्थ्य जुटाउनु भयो। परमप्रभुले उजाड स्थानमा बलियो बनाउनु भयो, शक्तिशाली बनाउनु भयो, झन् सामर्थ्यवान बनाउनु भयो। हालेलुया। धेरैपल्ट मेरो प्रियहरू, हामी उजाड स्थानमा गएर हाम्रो विश्वासलाई गुमाइ पठाउँछौँ। उजाड स्थानमा गएर हाम्रो आशालाई विलीन हुन दिन्छौँ। उजाड स्थान चाहिँ पनिसमेन्ट होइन, उजाड स्थान चाहिँ स्कुल हो, लर्निङ प्लेस हो, सिक्ने ठाउँ हो। Amen. I was complainer, big complainer, big sinner. I was big sinner. म ठुलो पापी हो। म यहाँ भएको विश्वासीहरूले के पाप गरेको छ? मैले त्यति खतरा पाप गरेको छु भन्न म लजाउँदिनँ। बिग सिनर, परमेश्वरको एगेन्स्टमा जाने, परमेश्वरको विरुद्धमा जाने व्यक्ति हो। कम्प्लेनर, बिहानदेखि बेलुकासम्म why God, if there is God भन्थे। परमेश्वर भएको भए यस्तो बाटोमा रुँदै रुँदै हिँड्नुपर्छ र चप्पल पनि नलाइकन। एक दिन आमाले पहिलोचोटि जुत्ता किनिदिनु भयो, त्यो प्लास्टिकको जुत्ता। पहिला पहिला स्कुल जाँदाखेरि प्लास्टिकको जुत्ता लाउनु पर्थ्यो नि त। फर्स्ट टाइम किनिदिनु भएको, I was excited. त्यो प्लास्टिकको जुत्ता फोहोर भयो भनेर मैले तोरीको तेल लाएर टल्काउँथेँ, पलिस लाउनु हुन्थेन नि त। अनि एउटा साइजको मात्रै जुत्ता थियो, कि ठुलो थियो कि अलिक सानो थियो। ठुलो चाहिँ हुन्थेन मलाई, ठुलो लगाएर राम्रो छ भनेको फुत्त उता गइहालेँ, तर यो लानु हुँदैन भनेर सानो लगाएँ। अनि फेरि मम्मीले ठिक छ बाउ भन्नुभयो, ठिक छ ठिक छ भने, फेरि ठिक छैन भने किनिदिनु हुन्न होला भनेर। बुढी औँला त यस्तो भयो, अनुभव छ नि होइन? दिउँसो स्कुल जाँदाखेरि ton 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 भएर दुखेर क्लासतिर ध्यानै जाँदैन, त्यो बुढी औँलो खुम्चेको छ। घरमा आएर हेरेको त सबै औँला अफ्रिकन जस्तो, त्यो मात्रै अमेरिकनको जस्तो भएछ, सेतो भएछ। नो पोजिसन, रिजेक्सन, फ्रस्ट्रेसन। र अहिले म मेरो छोरालाई छोरीलाई जुत्ता किन्न जाँदाखेरि जहिले पनि म सोध्छु, खुट्टाको बुढी औँला त्यो कुप्रो छ कि ठिकै छ? किन I have realize that बुढी औँला खुम्चिँदाखेरि के हुन्छ भनेर। परमेश्वरले हामीलाई त्यो स्थानबाट लानुहुन्छ। मेरो जिन्दगीको एउटा मात्रै उद्देश्य हो मेरो प्रियहरू, राम्रो बुवा भएर प्रभु घरमा जाने। चर्चको राम्रो बुवा, परिवारको छोराछोरीको राम्रो बुवा। त्यतिहरू केही छैन जिन्दगीमा उद्देश्य। प्रभुले उजाड स्थानबाट लानुहुन्छ ताकि आउँदो जेनेरेसनले आशिष पाउन सकोस्। Amen. Complainer, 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 why Lord, why Lord हुन्थ्यो। तर अहिले मलाई थाहा भयो, धेरै त्यस्तो रिजेक्टेडहरूलाई सम्हाल्नको लागि परमेश्वरले मलाई त्यस्तो बाटोबाट पहिला लानु भएको रहेछ। हामी हरेकजनालाई परमेश्वरले त्यो बाटोबाट भएर लानुहुन्छ ताकि हामी त्यो बाटोमा परमेश्वरको अनुग्रहलाई देख्न र बुझ्न सकौँ। आमेन।